कपाली कपाल छ, त्यही भएर यसलाई चाहिँ फ्याँक्नु हो यसरी। हेर्नुहोस् है, रौ छोरा छ यसमा। लगाइ चाहिँ हामीले छाला छिलिसक्यौँ है सबै। चाहिँ हामी चटचटी काट्न थाल्यौँ। फेरि एकछिन चलाएर 5 मिनट जति फेरि उसिन्नु पर्ने हुन्छ।
ल।
ल लगाइ चाहिँ हाम्रो मासु चाहिँ यस्तो भएछ त, देख्न सक्नुहुन्छ। साग र मासु लगाएको छु, भात यहाँनिर। खसो। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामीले ठ्याक्क 10 बजीबाट स्टार्ट गरिरहेको छौँ र आज चाहिँ हामी चट्टसँगले के गर्दैछौँ भनेर तपाईँले टाइटल, थम्बनेल, हाइलाइट हेरिसक्नुभयो होला है। अनि आज चाहिँ हामी सुँगुरको हड्डी खुड्डी र रायोको साग उसिनेर चट्ट खानेछौँ। अनि खाना साथमा खाना पनि हुनेछ, सो पकाएर खाँदैछौँ गाइस, त्यही हो। अनि धेरै दर्शकहरूले चाहिँ के क्वेसन गर्नुभएको थियो भने आमा कहाँ जानुहुने भनेर क्वेसनहरू पनि गर्नुभएको थियो। आमा चाहिँ काठमाडौँ जानुहुने हो। काठमाडौँ चाहिँ भाउजूलाई लिएर जानुहुन्छ, माइली भाउजूलाई है। अनि किनभने यहाँ दिक्तेलमा अस्ति जाँदाखेरि भिडियो एक्सरे चेकअपहरू गर्नु जाँदाखेरि चाहिँ अलिकति भनौँ पेटमा पानी जम्मेको छ है। अनि बच्चा पनि अलिकति सानो छ भन्दै हुनुहुन्थ्यो अरे। 7 महिनाको बच्चा हो विशेष भाउजूको चाहिँ। अनि ठ्याक्क 7 महिनाको भइसकेको, अलिकति बच्चा सानो, अनि पेटमा पानी जम्मेको छ, अनि त्यही भएर काठमाडौँ जानु भनेर सल्लाह दिनुभएको रहेछ उहाँबाट। अनि त्यही भएर चाहिँ काठमाडौँ जानुहुन्छ। अनि दाइ जानुहुन्थ्यो, तर दाइ अलिकति धामी हुनुहुन्छ, अलिकति बिसाउँछ है, हस्पिटलतिर अलिकति धेरै नै लटपट हुन्छ भन्ने कुरा भएर चाहिँ अनि आमा जाँदै हुनुहुन्छ। यदि आवश्यकता परिहाल्यो भने फेरि दाइ पनि जानुहुन्छ पछिबाट, त्यही हो। त्यही भएर चाहिँ आमासँग चाहिँ हिजो मोमो खाएको थियौँ, अन्तिमचोटि नै हो। अब केही समयपछि आउनुहुन्छ, आएपछि फेरि भेट भइहाल्छ हाम्रो है। अनि सँगै खाएर तपाईँहरूसँग रमाइलो पनि गर्नेछौँ। अनि अब छिटै राम्रै भयो भने छिटै आउनुहुन्छ होइन। अब बच्चा डेलिभरी भएपछि मात्रै आउनु भन्ने कुरा डाक्टरहरूले गर्नुभयो भने चाहिँ केही समय नै बस्नुहुन्छ आमा उतै। अनि त्यही हो, अलिअलि आमा काठमाडौँ पनि जानुभएको छैन, फर्स्ट टाइम हो। अनि यसो अलिअलि घुम्नु पनि पाउनुहुन्छ। अनि नाना पनि उतै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ त्यस्तो भएको हो गाइस, त्यही हो। अनि तपाईँहरूलाई थोरै सल्लाह सुझाव दिएको मैले। ल ल ल, त्यही भएर गाइस सल्लाह सुझाव तपाईँहरूलाई दिएको थोरै बहुत। अनि आज चाहिँ हामी चट्टसँगले सुँगुरको हड्डी खुड्डी र रायोको साग पकाएर उसिनेर विशेष खाँदैछौँ। हस् लिएर जानु न, अनि खाँदैछौँ। अनि आपालाई चाहिँ हामी अर्को भिडियोमा बोलाउने छौँ है। अनि हड्डी खुड्डी अलिकति साह्रै हुन्छ, सो अर्को भिडियोमा चाहिँ हामी आपालाई बोलाउनेछौँ। त्यही गाइस, अब त्यही हो, 10 बजिसकेको छ। आज चाहिँ काम गर्दा गर्दै यति बेला खानुभयो। अनि अब खान्ती पिन्तीमा लाग्छौँ। आजको भ्यूहरू यस्तो छ है त। अनि यो चाहिँ हाम्रो महल। अनि आज चाहिँ मैले गोप्रोबाट भिडियो स्टार्ट गरेको, किनभने फोनमा अलिकति चार्ज कमै छ, अनि चार्ज गरिरहेको छु। अब चाहिँ हामी साग टिप्नु जानुपर्ने हुन्छ फर्स्टमा।
ए हस्।
निस्मा चाहिँ यहाँ के गर्दैछ,
भिडियो छानेको बिर्सेछु।
भिडियो एडिट गर्नु खोज्दै रहेछ। अनि गाई चाहिँ हड्डी खुड्डी यहीँ छ, यो हड्डीहरू छ, यो हड्डी, यिनीहरू हड्डीहरू, अनि यता छ। अनि यो खुट्टाहरू छ चारवटा। यो खुट्टाको चाहिँ हामी डाल खुट्टी बनाउँछौँ, त्यो बेलामा चाहिँ आपालाई पनि बोलाउँछौँ है त यो डाल खुट्टीमा। अनि उता सुकुटीहरू छ गाइस, त्यही हो, चट्ट पारेर है त। ल गाइस, अब हामी परतिरै जान्छौँ, तपाईँहरूलाई भेट्छौँ है त परतिरै। ल गाइस, हामी आइसक्यौँ है त साग टिप्ने ठाउँमा। म चाहिँ यहाँ थोरै लसुनको पत्ता टिप्नु पर्यो। गाइस यहाँ छ लसुन, ट्याप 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 टिप्नु पऱ्यो कि अलिकति।
एकदम मिठो हुन्छ। त्यही ल गाइस, यति भए पुगिहाल्छ, मैले यति टिपेँ।
जाउँ पुग्छ। ओहो
ल गाइस, साग टिपिसक्यौँ। साग चाहिँ हामी नभाँची डल्लै डल्लै सग्ले सग्ले हाल्छौँ,
भन्दा नि दुई टुक्रा चाहिँ बनाउनु पर्छ होला।
यत्तिकै हाल्ने हो, यत्तिकै।
हो जाऊँ ल।
ल
आमामामा छोरी
ल लाग्यौँ गाइस, अब साग पनि टिपिसक्यो। ल जाउँ छोरी। यहाँको धारा पनि यत्रो छ है, त्यही पानी सुकिसकेको अवस्था। अब पहिलेकै जक्सनतिर जानुपर्ने हुन्छ, के गर्नु गाह्रो छ। टुरुरुरु यत्रो पानी पर्दैछ, ए यत्रो उम्रिँदैछ।
राख्नु।
ल गाइस, निस्मा आइपुगेछ है त। हामी चाहिँ अगाडि नै आएको, छोरी र म चाहिँ।
अनि भाइ पनि नल्याउने, भाइ पनि नल्याएको तिमीले।
लिने सक्दैनौ कि काँक्रा खाऊ न तिमी,
लिन ए भाइ बोका
लिने। ल गाइस, साग
उही छ त यो ट्याङ्कीमा त। आउनु न भित्र जाउँ।
भित्र होइन भित्र। ल गाइस, साग चाहिँ यस्तो छ है त। यो चाहिँ चट्टसँगले हड्डी खुड्डीमा गल्काएर खाने हो। मासु निकाल्न थाल्यौँ हामी, देख्न सक्नुहुन्छ।
मासु
मासु मिठो भालेको माछा तारे, तल्लोपट्टिको त्यो
यो पनि अब बग्नु
सबैमा कति हुन्छ, कतिले पुग्छ त्यति गरेर अनि अलिकति राख न, हड्डी खुड्डी पछि नली खुट्टामा लाउनु, ल यति पुग्छ। ल गाइस, यति पकाइयो है त हामीले। अरू चाहिँ नली खुट्टामा लगाउने। यो चाहिँ छालाहरू फ्याँक्नुपर्छ गाइस, सबै देख्न सक्नुहुन्छ। यो कपालै कपालवाला छ, खायो भने ढोक लाग्छ, त्यही भएर यो छालाहरू चाहिँ फ्याँक्छौँ यसको। अस्ति बनाउँदा मजाले भएन क्या, यो हेर्नु त, यो सबै छाला फ्याँक्नुपर्छ। यो चाहिँ थुत्ना हो, थुत्ना काटेर फ्याँक्नुपर्छ। ल
छाला फालिदेऊ न त होइन।
हातैले जान्छ हो, के गएन।
छाला एउटै बिना फ्याँक्नु छ गाइस, किनभने कपाल रोवै रौ छ क्या सबै। भुइँमा राख न यो मजाले बनाएको भए चाहिँ खाँदा हुन्थ्यो, कपाले कपाल छ, त्यही भएर यसलाई चाहिँ फ्याँक्नु हो यसरी।
यो
हेर्नुहोस् है, रौ छोरा छ यसमा।
छोरी पनि
कुखुरा खेदा
जाऊ
मम्मीलाई देऊ।
छ बुनु। ए ल अलि उतो राखिदिनु, यो पनि दिन्छ, त्यो पनि देऊ। दुइटै।
ल गाइस हामीले छाला छिलिसक्यौँ है सबै। अझ हामी चटचटी काट्न थाल्यौँ। ठुल्ठुलो होस् त्यत्रै, ठुल्ठुलै ठिक हुन्छ गाइस उसिन्दा चाहिँ। अझै भड्डु भाँडामा चाहिँ दिनभरि गल्काएर खाइन्थ्यो पहिला पहिला, त्यसरी झन् अझै स्वादिष्ट हुन्छ। तर अहिले समय नभएको कारण चाहिँ हामी त्यसो गर्दैनौँ। ओइ अब भड्डु भाँडा भनेको भड्डु भाँडा ल्याउनु कुदिहाल्नु भएछ छोरी त हाम्रो।
होइन छोरी, कुकरमा पकाउने हो क्या?
भड्डु भाँडा भनेको गाइस मैले ऊ सुनेको थिएँ, ऊ भड्डु भाँडा उचाल्नु पुग्नु भएछ छोरी त।
भाँडे पल्टाए जस्तो लाग्यो क्या हो छोरीलाई? कमिलाले घिसाउन सकेन, कमिलाले अन्डा बोके जस्तै बोक्छौ त। हड्डी छिर्नु है यसलाई,
मासु काटिसक्यौँ है त हामीले, देख्न सक्नुहुन्छ।
बाहिर लगेर देऊ न छोरी।
हड्डी भनेको मासु मासु रहेछ है। ल हड्डी भनेको मासु मात्र रहेछ यहाँ त। ल अब त्यो हड्डी देऊ पर लगेर, ओइ नकुट न, हड्डी देऊ बोलाएर। हौ त्यहाँ देऊ बिकी
टाइगर भन,
टाइगर ल चे हो त देऊ देऊ।
देऊ छोरी।
दिएको कि फ्याँकेको तिमीले? बिके छैन भनेर आरिस गरेको क्या छोरीले। बिकेलाई भए दिन्थ्यो यो अर्को टाइगरलाई।
धुवाउनु थाल्यो। अर्को काठ औ यो ए आँगनमा छ, काठको चाहिँ आँगनमा छ, जानु न। म सान्डा फुटिदिन्थेँ नि, दिन्छु। आउनु भित्र, सान्डा फुट्नु आऊ। गोजीमा त छैन, छैन गोजीमा। सबै राख्नुहोस्।
लगाइ जब हाम्रो तेल हाल्ने बेला भयो, मसलाहरू पनि सकिएको रहेछ यहाँ खनायौँ। अरू त यहाँनिर छँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले।
बस्नु न, लड्नुहुन्छ है।
जिरा धनियाँ हामी पिस्छौँ। हजुर खाँदै गर। हजुर।
हजुर बाबा त्यसरी खेलाउनु हुन्न क्या छोरी, खानु न सुई सुई। नखेलाई खाऊ। मोबाइल अब दुध नलाउनु हुँदैन, टालिन्छ त मुखमा लगाउँछ।
लगाइ हामी यहाँ थोरै प्याज पनि काट्दैछौँ है। प्याज पनि ठ्याक्क सकिरहेछ, एकै दाना रहेछ, त्यो पनि चट्ट हालिदिउँ भनेर। लगाइ चाहिँ हाम्रो मसला हाल्ने बेला भयो। भाइ। लगाइ हाम्रो नुनहरू अनि छेपी लसुनको पत्ता हाल्नु बाँकी छ, अनि पिन्ना मसला पनि हालिदिन्छु। सबै मसला हालेर एकछिन छोपेर रस हालेर चाहिँ स्वाट्ट 5 चोटि जति सिटी हालिदिनु पर्ने हुन्छ। ल यो गाइस सब्जी मसला पनि हाल्यौँ। यहाँनिर रहेको छ हामीसँग लसुनको पत्ता। लगाइ जब झोला हालेर छोपिदिन्छौँ है त हामी। साग चाहिँ अब पाकेर निस्केपछि मात्रै हाल्छौँ, अनि हालेर एकछिन चलाएर छोपेर फेरि एकछिन उसिन्छौँ, अनि बबाल हुन्छ। अहिले नै हाल्यो भने चाहिँ प्लित प्लात गइहाल्छ कि।
हजुर।
ल गाइस हाम्रो मासुमा सिटी लाग्दैछ, हामी चाहिँ बाहिर निस्किरहेको। यो गाई चाहिँ नि लास्टै भित्र धुवा भइरहेछ। कुखुराहरू पनि यता मजाले चढ्दैछ आज चाहिँ, देख्न सक्नुहुन्छ। 6-7वटा कुखुरा छ। अनि हामीले लगभग दाउरा पनि यति काटिसक्यौँ, देख्न सक्नुहुन्छ। अझै बाँकी नै छ काट्नु, यति चाहिँ काटिसकेको छु चट्ट पारेर। कुखुराहरू त चढ्दै बसिरहेछ, चढ्दै बसिरहेछ। घाम त्यहाँ आइसक्यो, त्यो टुङ्कु डाँडा भन्छ यो माथिको ठुलो डाँडा, त्यो टुङ्कु डाँडा आइसक्यो। भरे फेरि ठ्याक्क यतातिर पुगेपछि घाम डुबिहाल्छ क्या। अचेल फेरि 5 बजी नै घाम स्वाट्ट पसिहाल्छ अनि छिटै रात पर्छ गाइस। अहिले त 6 बजी त मध्यरात हुन्छ। अब पुस 15 देखि चाहिँ लगभग फेरि दिन लामिँदै लमिँदै जान्छ, रात चाहिँ छोटिँदै जान्छ क्या, त्यही हो। त्यतातिरको भ्यूहरू यस्तो देखिरहेछ। यो हाम्रो महल चट्टाइ त। लगाइ चाहिँ हामी यहाँ चामल धुनु बाहिर आइरहेको छौँ है अहिले चाहिँ चट्टसँगले। तपाईँहरूले यतापट्टि भ्यू पनि देखाउँछु थोरै। यो माथिको जङ्गल गाडीहरू, यता पहिला पुरै खरबारी थियो, अहिले जङ्गल गाडी छ क्या, गर्ने मान्छे नि छैन। यो चाहिँ देखिदियो अरे यिनीहरू चाहिँ सोतरहरू हो, यिनीहरू चाहिँ सबै सोतरहरू। पानी चाहिँ सबै कुखुराले खान्छ गाइज। लिन लगाइ चाहिँ हामीले खाना पनि बसायौँ है त, देख्न सक्नुहुन्छ हजुरहरूले। अब चट्ट हाम्रो मासु पाक्यो कि पाकेन हेर्छौँ एकचोटि, अनि त्यसपछि साग हालेर फेरि एकछिन भात पाकेपछि एकछिन 5 मिनट जति फेरि बसाइदिन्छौँ, अनि पाक्छ अनि खान्छौँ।
हातमा छ बुलगम, हातमा।
लगाइ चाहिँ हाम्रो यहाँ मासु पाक्यो होला।
छोरी पख
हामी यहाँ साग हाल्नु लागेको छौँ है त, चट्ट पारेर। टाटी साग छ, मासु चाहिँ हाम्रो मजाले पाकेछ।
न, न मासु खाने तिमी नि ले चुडा
खाने ल हाल्दै च्याप्प पक्र नि
त्यो गर्नु भनेको
लगाइ चाहिँ साग हाल्दैछौँ है त हामी।
हो। ए ल तिमी उयो गर्नु
यो अघि धुरा लिएको हामीले, त्यही भएर हामीले नकेला हाल्दैछौँ।
एकछिन है, एकछिन है, एकछिन है।
फेरि एकछिन चलाएर 5 मिनट जति फेरि उसिन्नु पर्ने हुन्छ।
ल
ल दामी
को चाहिँ ओहो कस्तो दामी भएछ छोरी। नानी ओहो
छोपिदेऊ। अब 5 मिनट जति फेरि उसिन्नुपर्छ।
ए
लगाइ चाहिँ हाम्रो भात पाक्यो। अब यसलाई पनि बफाउँछौँ एकछिन, चट्टै यता बफिन्छ। यसलाई चाहिँ छेउमा राखिदिइराख। मासु चाहिँ यस्तो भएछ त, देख्न सक्नुहुन्छ। साग र मासु लगाएको छु, भात यहाँनिर। अब खानु लागेको हामीले चाहिँ खाना पस्किन थाल्यौँ है त। देख्न सक्नुहुन्छ हजुरहरूले, आजको खाना एकदम स्पेसल बनेको छ।
अँ
साग सपना पुरा भयो भन्दै हुनुहुन्थ्यो कमेन्टमा, सपना पुरा भएको छ हाम्रो चाहिँ आज। साग र सुँगुरको मासु खाने इच्छा पुरा भएको छ गाइस, त्यही हो।
ल।
छोरी।
आइपुग्यो।
एकछिन है, एकछिन त्यहीँ बस्नु ल, रोक है। मासु।
लगायत छोरी चाहिँ खाटमा खानुहुने रे, खानु लाग्नु भएको छ। खोकी पनि लाग्दैछ छोरीलाई चाहिँ। लगायत अब यसो लिन थाल्यौँ है त।
खुर्सानी।
हामी चाहिँ चट्टसँगले बिरोसी। साग त्यसरी खाने गाई चाहिँ दामी छोरी। ल्याउ म खान्छु। कता गएको? खसो खसो।
नुन लागेको छ। म अस्ति त्यो कता गएछ गएछ छोरी।
छैन। चिसो हड्डी लगाइ यसरी खाने। यो मासु भन्दा साग मिठो हुन्छ क्या। मासु पनि रहेछ।
मिठो खाऊ छोरी, दामी।
चिसो हड्डी चिस्नु ल। ल गाइज, हाम्रो बिके चाहिँ गाउँतिर अचल टाइगर निस्किन थालेको छ घरिघरि। टाइगरलाई यो खाना केटो यो चाहिँ अलिक भद्र प्लात्मी खाले छ क्या, चनक पनि छ, अनि फेरि मान्छेलाई पनि केही गर्दैन क्या, सुबानी खालको कुकुर हो। ल गाइस, घाम यस्तो कडा लागिसकेको छ अहिले। ल गाइस, अब त्यही हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूसँग अर्को भिडियोमा म भेट्ने नै छु। यो भिडियोमा चाहिँ छुट्टिन्छु। र आज चाहिँ हाम्रो पानी सुकेको छ वरको मुहानमा, अलिकति पहिलेकै मुहानमा अलिकति सफा गर्नुपर्ने छ गाइस। अनि पाइप ल्याउनु भन्ने कमेन्टहरू धेरै आएको कारण सो पाइपहरू चाहिँ ल्याउँदिनौँ, किनभने दुःख सुख अहिले त्यतिमै चलाउँछौँ। अनि अब सायद अर्को वर्षतिर गाउँतिर झर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अहिले हामी गर्दैनौँ। त्यही हो, त्यही भएर चाहिँ पाइपहरू हामीले नलिएको हो खासमा है त। अर्को भिडियोमा भेट्छु, यो भिडियोमा छुट्यौँ। घाम लागिरहेको छ प्रशस्तै अहिले चाहिँ। ल बाई बाई। अनि के हो छोरी, तिमी नखाइलिएको?